2077को क्वेसन पेपरहरू हो। अनि मैले चाहिँ यो सबै तपाईँहरूको लागि सजिलो होस् भनेर प्र्याक्टिस गर्नको लागि मैले यो भिडियो बनाएको हो, होइन। अब यो सबै प्र्याक्टिस गर्नुहोला। हामीलाई आउने भनेको नै रिपिटेड क्वेसनहरूबाट नै हो नि त, पास्ट क्वेसनहरूबाट। अनि अब यो 77 भनेको त धेरै अगाडिको हो। अब यस्तैहरू आउने हो कि एक्जाममा। मैले बुझेअनुसार र मैले भोगेअनुसार र मैले विचार गरे अनुसार चाहिँ हामीले जति धेरै पास्ट क्वेसनहरू चाहिँ प्र्याक्टिस गऱ्यौँ नि, त्यही भित्रको आउने हो कि। अब 77, 78, 79 यो सबै प्र्याक्टिस गर्नु कि, प्र्याक्टिस गर्नु, चिट बनाउनु, हरेक गर्नु, तर पास चाहिँ हुनै पर्यो है तपाईँहरू, होइन। यत्रो दुःख गरेर मैले भिडियोहरू ल्याइदिएको छु, केही हेल्पफुल होस्, तपाईँहरू पास हुनुहोस्, सजिलो होस् भनेर ल्याइदिएको छु। अब चिटको भर चाहिँ फेरि नजानु होला, चिट भन्ने बित्तिकै चिटैतिर मात्रै नजानु होला। चिट भनेको एउटा ब्याकअप मात्रै हो। र अब कुन कुन कुराहरू पढेर पनि बुझेर पनि हामीले त्यस्तो नसक्ने खालको कुराहरू भनेको मात्रै चिट लाने हो। तर चिटकै भरमा चाहिँ इक्जाम दिन नजानु होला। मैले हरेक भिडियोमा भनेको छु, किनभने हामी स्टुडेन्ट भनेको चिट चोर्ने नै हो, होइन। अनि त्यही भएर पनि मैले चिटबारे पनि म भनिरहेको हुन्छु, किनकि आफै पनि पढेको, अनि त्यस पछाडि मेरो साथीहरू, होइन, सबैजना पढेको कारणले गर्दाखेरि चाहिँ चिटको भरमा गयो भने के थाहा ब्याडलक लागेर चिटले गर्दा खोसिदिनु भयो भने त एक वर्ष हाम्रो सक्यो त। अनि बा एक वर्ष पर्खिन कति गाह्रो पर्छ त बा, होइन। अनि त्यही भएर चाहिँ चिटको भरमा चाहिँ नजानु होला भर्सक। चिट भनेको चाहिँ ब्याकअपको लागि, कहिलेकाहीँ अब वासरुम गएर हेर्छु भन्दाखेरि सरर हेरेर लेख्न आएर लेख्न सक्ने खालको चाहिँ चिट बनाउनु होला भन्न खोजेको। त्यही चिट लगेको कुरा पनि पढ्नु होला मजाले। सिटिइभिटी जति इजी सोध्छौँ त्यति इजी पनि छैन, जति गाह्रो सोध्छौँ त्यति गाह्रो पनि छैन कि। यो कस्तो भन्नु, जस्ट तपाईँहरूले एकदम थोरै मिहिनेत लगाएर पढ्नुभयो भने स्योर पास हुन्छ कि। धेरै पनि मिहिनेत लगाउनै पर्दैन। क्लासमा तपाईँहरूले जति बुझ्नुहुन्छ त्यसलाई नै लम्ब्याएर लेखिदिनु भयो भने स्योर पास हुन्छ कि। तपाईँले बुझ्नुभएको छ भने ग्रामरहरू, होइन, अब जस्तै कि हामीले ला हाम्रो मेरो ग्रामर बिग्रियो, बिग्रियो, इङ्ग्लिस मिलेन भन्ने गर्छौँ नि, तर त्यो हुँदैन कि यसमा। यहाँ भनेको तपाईँले कतिको बुझ्नुभएको छ, होइन, कतिको यो पेसेन्ट के भन्छ रेडियोग्राफीहरूको एन्सरहरू लेख्दाखेरि कतिको बुझ्नुभएको छ तपाईँले, यसले विद्यार्थीले कतिको बुझेको रहेछ भनेर तिनीहरूले हेर्छ कि मैले लेखेअनुसार, मैले बुझेअनुसार चाहिँ। अनि हाम्रो सरहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो, हामीलाई एन्सर लेख्न आएन इङ्ग्लिसबाट भने नेपालीबाट लेखिदिने, नेपालीबाट लेख्न कमसेकम उसले ए एन्सर त मिलायो, उसले बुझेको रहेछ भन्ने हुन्छ अरे कि। त्यही भएर मैले त पास हुनको लागि मैले त इङ्ग्लिस पनि लेखिदिन्थेँ, नेपालीबाट पनि लेखिदिन्थेँ। अब कति कुराहरू त लेख्न जानिँदैन थियो, होइन। अनि मेन कुरा भनेको हाम्रो अब सेकेन्ड इयरमा अब कति गाह्रो हुन्छ। फर्स्ट इयर त अब नर्मली पढ्दै आएको हुन्छ, सेकेन्ड इयर चाहिँ अब सबै नयाँ सब्जेक्ट भएर गाह्रो भएको हुन्छ नि त। अनि त्यही भएर अलिअलि बुझ्ने, क्लासमा पनि ध्यान दिनु होला। क्लासमा ध्यान दिएकोले एक्जाममा लास्टै धेरै हेल्प हुन्छ। स्टुडेन्ट त अब क्लासै आइँदैन, होइन। अनि क्लास नआएको कारणले गर्दाखेरि पढाएको थियो कि थिएन भन्ने कुरा पनि हुन्छ कि। त्यही भएर क्लास पनि आउनुलाई रेगुलर। अब आफूले अब एडमिसन गरे पछाडि म पढ्ने नै हो भन्ने कुरा बिर्सिसके पछाडि किन अब रिग्रेट हुने काम गर्ने, होइन। अब पढ्नुपर्छ मजाले। पास भएको दिन कति खुसी हुन्छ, रिजल्ट पास भएर आयो भने कति ह्याप्पी हुन्छ, होइन। त्यो सम्झेर भए पनि पढ्नु होला। अब सबै क्वेसन एन्सरहरू अब अरू अरूको पनि मैले हालिदिएको छु, एन्सरहरू पनि छ, खोज्नु गर्नु अहिले त सजिलोहरू छ। यसरी नै मैले सबै थोक हालिदिएको छु। अब यही कुराहरू हजुरहरूले सबै सार्नु अनि एन्सरहरू गरेर रिपिटेड क्वेसनहरू जतिवटा मैले प्रोभाइड गरेको छु यो सबै रिपिटेड क्वेसनहरू पढ्नु, त्यही भित्रबाट आउँछ कि। हाम्रो सिलेबस चेन्ज भइरहने भएको, यो चेन्ज भयो भनेर त चेन्ज पनि हुँदैन, सबै कुरा एउटै हो। तपाईँहरूले मैले अरू भिडियोमा पनि भनिरहेको छु, किनकि मैले त्यो भोगेर मैले थाहा पाएको जस्तो भइसक्यो कि अब यसपालि के हुन्छ, होइन। तर मैले चाहिँ इक्जाममा यसरी नै गर्थेँ कि पास्ट क्वेसनहरू यो भइहाल्यो र यो पास्ट क्वेसनहरू चाहिँ म सल्भ गर्थेँ, चिट पनि बनाउँथेँ, होइन, चिट बनाउँथेँ। अनि अब लुज भएको बेला पो हेर्नु, नभएको बेलामा त नहेर्ने, अनि पढ्थेँ। त्यसरी नै आउँथ्यो पनि कि। अब दुई तिनवटा पाँचवटा जति हामीले पास्ट क्वेसन पढ्यौँ भने त्यही भित्र नै आउँछ, त्यही भित्रको नै आउँछ। अब 21को नआए पनि 22 त पर्छ पर्छ कि, हो त्यस्तो हुन्छ। त्यही भएर अलिकति मिहिनेत गर्नु होला, दिमाग लगाएर लेख्नु होला, होइन। अब त्यही भन्न चाहन्छु। अनि मेरो भिडियोहरू मन पर्यो, अझै तपाईँलाई केही कुराहरू जान्नु छ भने मलाई कमेन्ट गर्नुहोला। म नबुझेको कुराहरू भन्नुहोला, किनकि म मेरो सबै साथीहरूलाई म हेल्प गर्छु भनेर नै मैले यो भिडियोहरू बनाएको। मेरो मोटिभ भनेकै नै हेल्प गर्नको लागि हो। लास्टमा चाहिँ अब मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। म हजुरहरूलाई लास्टसम्म नै हेल्प गर्छु भनेर भिडियो बनाइसकेपछि हजुरहरूले पनि मलाई हेल्प गरिदिनु होला।